आदरणीय दर्शकवृन्द, आज म यो भिडियोमा तपाईहरुलाई काठमाडौँ महानगरपालिका वडा नम्बर 29 भित्र रहेको रानीबारी सामुदायिक वनभित्र रहेको रानीबारी माताको मन्दिर प्रस्तुत गर्नेछु। यो जङ्गल क्षेत्रमा रहेको छ। म त्यहाँ गएर दर्शन गर्नेछु र त्यो दृश्य मैले यहाँहरूलाई यो भिडियोमा प्रस्तुत गरेको छु। हेरेर आफ्नो प्रतिक्रिया व्यक्त गर्नुहोला। सहरको बीचमा यो जङ्गल रहेको छ। हेर्दाखेरि ठुलै जङ्गल जस्तो देखिन्छ। यो काठमाडौँ महानगरपालिका वडा नम्बर 29 भित्र रहेको यो रानीबारी सामुदायिक वन क्षेत्र हो। यहाँहरूले देख्न सक्नुहुन्छ, यो पछाडिको बाटो हो। यो बाटोबाट म अगाडि बढ्दैछु। हेरौँ के के देखिन्छ। म क्रमशः यो वन क्षेत्रभित्र अगाडि बढिरहेको छु। हेर्दै जाउँ के छ। यहाँहरूले देख्न सक्नुहुन्छ सहरभित्रको यो जङ्गल, चराको चिरबिरले यो वनको एक किसिमको मिठास बढाएको देखिन्छ। म अगाडि बढिरहेको छु क्रमशः। अगाडि बढ्दैछु अझै। यहाँ सिँढी सिँढी छन्, यहाँहरूले देख्न सक्नुहुन्छ सिँढीहरू। अझ अगाडि म बढिरहेको छु। र यहाँ आइसकेपछि रानीबारी माताको मन्दिर यहाँ भेटियो। रानीबारी माताको मुख्य मन्दिर हो यो। यो मुख्य मन्दिर रानीबारी उपभोक्ता वन उपभोक्ता समितिको यो जङ्गलभित्र रहेको छ। रानीबारी माताको मन्दिर हो यो। यहाँहरूले देख्न सक्नुहुन्छ यो मन्दिर क्षेत्र यहाँको।
जङ्गलको बीचमा, यो सामुदायिक वनको बीचमा रहेको यो मन्दिर घुम्नको लागि अत्यन्त पर्यावरणीय दृष्टिकोणबाट पनि उपयुक्त देखिन्छ। यसभन्दा पछाडिको दृश्य हेर्नुहोला, जङ्गल छ। यहाँ घुम्न आउनेहरूको टोली पनि यहाँ देखिरहेको छ। यहाँहरूले हेर्न सक्नुहुन्छ। युवा युवतीहरू मठ मन्दिर दर्शन गर्न आउनेहरूको समूह दर्शन गरिराख्नु भएको छ। यहाँहरूले अब यो जङ्गल क्षेत्र म यहाँहरूलाई देखाइरहेको छु। अब यो मन्दिरको दर्शन गरिसकेपछि म यो जङ्गलको वरिपरिको एक फन्को लगाउने छु। त्यति ठुलो छैन यो जङ्गल, तर सहरको बिचमा यो एउटा विशेष बिहान बेलुका घुम्ने क्षेत्रको रूपमा देखिएको छ। स्वस्थ हावा यहाँ लिन सकिन्छ। पर्यावरणीय दृष्टिकोणबाट काठमाडौँ सहर प्रदूषित बन्दै गएको खबर आइरहेको बेलामा यस्ता जङ्गलहरूमा घुम्नु र सहरभित्रै यस किसिमका जङ्गलहरू सुरक्षित राख्नु हामी सबैको निम्ति फाइदाजनक छ। म अगाडि बढिरहेको छु। यहाँहरूले देख्न सक्नुहुन्छ यो जङ्गलको क्षेत्र। हेर्नुहोला, रुख बुट्यान। मैले यसलाई क्रमशः घुमाउँदै अगाडि पछाडि देखाइरहेको छु। माथि रुखमा कागहरू प्रशस्तै देख्न सकिन्छ। अब म फेरि यो जङ्गलको एक चक्कर लगाएर यही माताको मन्दिर भएको ठाउँमा आइपुगेको छु।
रानीबारी माताको मुख्य मन्दिर हो यो। यो मुख्य मन्दिर रानीबारी उपभोक्ता वन उपभोक्ता समितिको यो जङ्गलभित्र रहेको छ। भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। यो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब गरी धेरैभन्दा धेरै दर्शकहरूको बिचमा पुर्याइदिनु होला। हस्त नमस्कार।